先生。
はい、こんばんは。
先生。こんばんは、先生。
はい、こんばんは。じゃあ、出席を取りましょう。
こんばんは、先生。
こんばんは。じゃあ、出席を取ります。じゃあ、最初、ソデさん。
はい、こんばんは、先生。
はい、こんばんは。サビンさん。
はい、こんばんは、先生。
こんばんは。ラムさん。
はい、こんばんは、先生。
はい、こんばんは。サムラさん。
はい、こんばんは、先生。
こんばんは。ミサンさん。
はい、先生。
こんばんは。じゃあ、スレンダさん。
はい、先生、こんばんは。
こんばんは。スレンダさん。ロイさん。
こんばんは、先生。
ロイさん、किन धेरै दिन अफ?
म बाहिर ट्राभल गर्नुपर्ने थियो सेन्से, त्यही भएर घरमै थिएन, म बाहिर थिएँ।
अनि यो कभरको लागि चाहिँ केही लिनुभएको छ?
अबदेखि हजुर, मैले आज उता कल गरेर भिडियो मागेको थिएँ। आज चाहिँ सर हुनुहुन्न, भोलि आउनुहुन्छ अनि भोलि।
ओके, ओके, भोलिबाट लिनु। ओके। はい。じゃあ、ダモドさん。
はい、先生、こんばんは。
もう、じゃあ、画面共有します。じゃあ、じゃあहामीले हिजो च्याप्टर 10 को त्यो प्याटर्नसम्म गरेको थिएँ। हिजोको प्याटर्नमा केही छ हेर्नु त। हिजोको प्याटर्नमा केही थियो?
सेन्से, एकचोटि फेरि भनिदिनु।
छैन सेन्से।
いえいえ。
सर एकचोटि मात्र भनिदिन्छु है आज, त्यसो भए।
はいはい。
हिजो हामीले यो प्याटर्नमा के गरेको थियो भन्दाखेरि नाउन गा आरिमास र इमास युज गरेको थिएँ। नाउन गा आरिमास भनेको समथिङ केही चिज सामान छ भन्ने पोइन्टमा युज गर्छ है, यो समथिङ एक्जिस्ट भन्ने वर्ड छ। यो लिभिङ थिङ्स भयो भने इमास युज गर्ने, नन लिभिङ थिङ्स भयो भने आरिमास युज गर्ने भनिन्छ है। अब यसमा यो जुन पोइन्टहरू युज गरेको छ आरिमास र इमासको पोइन्टमा लिभिङ थिङ्स र नन लिभिङ थिङ्सलाई ध्यान दिनु पर्यो ने। त्यही भएर लिभिङ थिङ्समा नाउन गा इमास, नन लिभिङ थिङ्समा नाउन गा आरिमास युज गर्ने एकमा ने। यो चाहिँ भनेको थियो भने अनि यसमा छुट्टै छोटो मात्रै नै त एटेन्डेन्स एकचोटि गर्दैछु। अश्विन さんとविशालさんとकृष्णさんとबासुさん Ashwin, Basuさん、विशालさんかとनीरजさん。पवनさんか。बोसराさん。राजनさんか。सुजनさん。
मात्रै जान्नुभयो भने पनि हामीलाई त्यो पछाडि अरू कुराहरू त म भनि नै हाल्छु। त्यति चाहिँ तपाईँहरूले गर्ने, म त्यो कुरा म पछाडि भन्न त भन्छु, तर तपाईँहरूले पनि त्यसलाई चाहिँ त्यो स्केलेटनको कुराहरू होइन, जस्तो चाहिँ तपाईँको।
है, थोरै रिपिट गर्दै थिएँ, कन्टिन्यू गरौँ है। यो लिभिङ थिङ्स र नन लिभिङ थिङ्समा नाउन गा आरिमास र इमास गर्नुहोस् एकमा। सेकेन्ड पोइन्टमा कि यो पोइन्ट चाहिँ यो 3 र 4 भन्दा पनि, यो 4 को चाहिँ 2 र 3 को भन्दा पनि यो पोइन्ट चाहिँ याद गर्नु होला है। のにがありますर इमास छ र वा नो नि आरिमास र इमास छ। यो चाहिँ प्रिपरेसन याद गर्नुपर्ने हुन्छ। केही चिजको माथि यो चिज छ, इमास या आरिमास, लिभिङ या नन लिभिङ थिङ्सको केसमा युज गरिन्छ भने जब तपाईँले नाउन टूलाई नाउन वानको रूपमा युज गरिन्छ, यस्तो केसमा वाले एक्सप्रेसन गर्नुहोस् भनेको थिएँ। र यो सेन्टेन्स बनाउँदाखेरि यो पाँचवटा सेन्टेन्सलाई चाहिँ क्वेसनलाई चाहिँ फोकस गर्नु भनेको थिएँ। जस्तो कि नानी गा आरिमास का के छ, नानी गा इमास का के छ, तर लिभिङ थिङ्स एनिमलहरूमा। दारे गा इमास का लिभिङ थिङ्स पर्सनको लागि। दोकोनी आरिमास का प्लेस इन्डिकेसन गर्ने पोइन्टमा कहाँ छ भन्ने वर्ड, र दोकोनी इमास का प्लेस इन्डिकेसन तर लिभिङ थिङ्समा युज गर्दा यो युज गरेको थियो भने लास्टमा हामीले नाउन वान या नाउन टू भन्ने वर्ड युज गरेको छ, जुन चाहिँ なんでかな、ニロズピピとアヌパ。はい。じゃあ、OKね。यो जुन पोइन्ट युज गरिराखेको थिएँ यसमा अलि ध्यान दिनु। नाउन या नादोगा युज गर्दाखेरि यो इटिसी भन्नलाई युज गर्ने प्याटर्न बनेको थियो नि। यो चाहिँ नर्मली युज गरेको थियो भने आज लेसन 10 चाहिँ हामी फिनिस गरौँ। जा ए त रेन्स्यु बीबाट कन्टिन्यू गर्दैछु है। रेन्स्यु बीमा के गर्ने भन्ने पोइन्ट एकचोटि हेर्नु है। फर्स्टमा रेन्स्यु बीको पोइन्टमा रेन्स्यु बीको एक्जाम्पलमा रे आसोको नि पोसुतो गा आरिमास, ऊ त्यहाँ पोस्तो छ। नम्बर 2 मा क्योशित्सु नि गाक्सेई गा इमास, यो नाउनलाई फोकस गरेर युज गरेको पार्ट छ, चाहे लिभिङ थिङ्स होस् चाहे नन लिभिङ थिङ्स, तर नाउनलाई चाहिँ फोकस होस् है, प्लेस नभइकन नाउन चाहिँ फोकस होस्। या नम्बर 1 मा दामोदर सान।
部屋に机あります。机にあります。
हाइलाइट केमा गरेको? चुकुएलाई हो होइन नि?
त्यो त्यसलाई खास त भेन्डिङ मेसिनलाई भनेको त, भेन्डिङ मेसिन को जापानिज मिनिङ थाहा भएन नि त्यही।
कसरी थाहा हुन्छ त अब?
बेन्तो बेन।
या पवन सानलाई थाहा छ? नम्बर 3 को 1 को भनिदिनुहोस्। पवन सान।
はい、先生。
दोजो। नम्बर 1 को।
1 को 3 भन्नु। 3।
नम्बर 1 को।
ए, नम्बर 1 को। रुममा भेन्डिङ मेसिन, सोफा र टेबल छ भन्नु पर्यो भने 部屋に。
हेयानी मात्र आउँछ, अरू केही आउँदैन?
冷蔵庫。冷蔵庫と
रेजोको हो र त्यो?
रेफ्रिजरेसन जस्तो छ सर। रेफ्रिजरेसन जस्तो देखिन्छ सर, रेफ्रिजरेसन जस्तो।
त्यस्तै देखिन्छ?
या पृथ्वी सान।
हजुर।
पृथ्वी सान।
はい。
どうぞ。
सुनाइरहेको छैन? हेलो।
भन्नुहोस्।
ए ロビーに自動販売機があります。
そうです。याद गर्नु होला है दामोदर सान र पवन सान। ロビーに
योमा रेजोको हुँदैन?
रेजोको होइन नि त, रेजोको यस्तो हुन्छ र? यो 自動販売機।
fridge त हो सर, फ्रिजमा राखेर।
फ्रिज होइन नि त, 自動販売機हो त यो मेसिन।
तर यो सेन्टेन्स बनाउन मिल्छ।
फ्रिज हो र?
तर यस्तो सेन्टेन्स बनाउन मिल्छ फ्रिज भएको
के बनाउनु मिल्छ?
यो सेन्टेन्स राख्न मिल्छ यदि फ्रिज भएको भए यहाँ सर।
फ्रिज भएको भए चाहिँ मिल्थ्यो। फ्रिज भएको भए पाइयो है। ओके, यो फ्रिज होइन, यो 自動販売機हो ने, भेन्डिङ मेसिन भएकोले। ओके। じゃあ次です。次はロイさんसकिन्छ यो?
सेकेन्ड क्वेसन चाहिँ।
はい。
यामादा सान वा
अब यो प्लेस इन्डिकेसनमा होइन नि त, अनि नाउनलाई फोकस गर्नु पर्यो नि त।
आसा गोहान आसा गोहान नि।
त्यसले स्टडी गर्नै पर्छ है, यो यतिकै त बन्दैन होला रोहित सान या राम सान बनाइदिनु।
यसलाई रेस्टुरेन्ट पढ्दा हुन्छ।
हुन्छ।
रेसुतारो नि
रेसुतोराङ।
रेसुतोरान नि यामादा सान गा इमास।
そうです。यो रेस्टुरेन्ट पनि के 食堂 गर्दा अझ राम्रो है। 食堂, 食堂 भनेको थाहा छ?
क्यान्टिन।
डाइनिङ हल अथवा क्यान्टिन भन्छ नि त है। हो, हुन त अब रेस्टुरेन्ट युज गर्दा पनि रङ चाहिँ होइन, किनभने अब प्लेट काँटा चम्चाहरू यिनीहरू राखेको छ भने रेस्टुरेन्ट पनि भन्न सकिन्छ। じゃあこれレストランに山田さんがいます。अथवा 食堂に山田さんがいます。OK です。はい。じゃあ次は、サムラさん。
はい。公園に木があります。
はい。公園に木があります。OK ですね。パークमा रुख छ। OK です。はい。じゃあ次、アルジュンさんいますね。アルジュンさん。अर्जुन सान हुनुहुन्छ? नाइस हो।じゃあラムさん。はい。ラムさんは4番、ナンバー4को।
यसलाई स्ट्याचु पढ्नु।
स्ट्याचु होइन, हामीले स्ट्याचु भन्ने वर्डै पढेको छैन नि। त्यहाँ रिसेप्सनमा केटा मान्छे छ, केटी मान्छे छ, जे युज गर्दा पनि हुन्छ।
ओके। रिसेप्सनलाई के भन्छ? उकेचुके नि अनि 女の人がいます。
はい。अब यो 女の人या男の人 जुन युज गर्दा पनि हुन्छ है। 受付に男の人がいますअथवा受付に女の人がいます。OK。はい。じゃあ次は、कृष्णさん。कृष्णさんहुनुहुन्छ? はい。じゃあकृष्णさん、नम्बर 2 को है। रे त्यो ドア अनि डट स्विच छ, डोरको राइटमा स्विच छ, ドアの右にスイッチがあります भन्ने हुन्छ है। त्यहाँ मिसन सान के भयो?
सर, त्यो 3 नम्बर, 1 को 3 मा, 1 को 3 मा चाहिँ हाम्रो 公園に花がいます हुँदैन?
います हुँदैन, あります गर्ने। प्लान्टहरू सबै あります गर्ने।
सरी, あります। 花
あります चाहिँ युज गर्नुपर्छ। 花 पनि युज गर्दा हुन्छ, 椅子 युज गर्दा पनि हुन्छ। त्यसलाई जुन मन लाग्छ युज गर्दा हुन्छ है। यसमा 木 युज गर्दा पनि।
नन लिभिङ लाग्छ के अरे। Okay, okay.
Living things भए पनि त्यहाँ चाहिँ あります युज गर्नुहोस् भनेको थियो है। ओके। यो पछि कृष्ण सान। पिक्चर हेर्नुहोस्, त्यहाँ अप्सन दिएको छ, कहाँ के छ त्यसलाई सेन्टेन्स बनाउनु।
椅子の下、猫。 कुर्सी तल बिरालो। 椅子の下に猫がいます。
そうですね。はい、OK です。じゃあ次は、サガル・カデルさん हुनुहुन्न, सबिन सान चेन्ज गर्ने त नम्बर 2 को।
はい。店の前に車があります。
そうです。店の前に車があります。OK です。विशाल काफ्लेさん。
木の上に男の子がいます。
OK です。木の上に男の子がいます。OK です。はい、じゃあ次、アヌパさん、ナンバー4。
冷蔵庫にいろいろなものがあります。
फेरि एकचोटि पढ्नु त।
冷蔵庫。 ライゾ
अनुपाさん、これ。
レイゾ。
うん、そうね。はい。
冷蔵庫。
うん。
冷蔵庫にいろいろなものがあります。
はい、冷蔵庫भनेको थाहा छ अनुपा सानलाई?
Refrigerator.
はい、OK。じゃあ次、3番は、ポスラさんね。
先生。
はい。
2番मा सर।
はい。
2番को 2 योमा 本屋 लाउन मिल्दैन?
ちょっと待って。
本屋の前に車があります。
うん、これですね。अब यहाँ तपाईँ आफै युज गर्ने भन्दा पनि यहाँ नम्बर 2 मा हेर्नुहोस् त के दिइराखेको छ यो। यसलाई चाहिँ युज गरेको।
यो बुक पसल।
यो पसल मात्र युज गर्दा पनि हुन्छ यहाँ, कि त बुक पसल भनिदिँदा हुन्छ। 本の店 भन्दै, किनभने यो अप्सन युज गर्नु पर्यो नि त है। नमिल्ने होइन, मिल्छ, तर नि, यहाँ सुन्नु होला राजन सानले। यो जुन छ नि, बुक त छ, 本屋 भन्न पाइयो, तर हाम्रोमा नम्बर 2 मा के दिएको छ हेर्नुहोस् त। अप्सनमा यो दिएको छ भने अरू किन पढ्ने, यही पढिदिने, होइन? रङ होइन, बुक पसलको अगाडि भन्न पाइन्छ, 本屋の前 भन्न पाइयो। तर हाम्रोमा चाहिँ 店 भएकोले हामी 店 युज गरेको नि त है। ओके।
सेन्से।
はい。
फ्रिजको भित्र भन्न मिल्दैन?
यो नर्मल्ली नै अब भित्र भन्यो भने कहाँसम्मको भित्रको पोइन्ट युज गर्ने भने यस्तो केसमा कहिलेकाहीँ चाहिँ यो प्रिपोजिसनको 冷蔵庫に अथवा 冷蔵庫の中 पनि पाइन्छ, नपाउने होइन। तर यो अब डोरमा पनि छ, इनमा पनि छ। यस्तो केसमा चाहिँ रेफ्रिजरेटरमा भन्यो भने भित्र बाहिर सबै मेन्सन गर्न पाइने भएकोले नि डाइरेक्ट जोडिदिएको हो यो है। पाइन्छ। 冷蔵庫の中 गर्न पनि पाइन्छ। ओके। はい、じゃあ次です。ポスラさん。3番ね。テーブルの上に何がありますか？ क्वेसन बनाउनु होला र पिक्चरमा हेरेर एन्सर गर्नु होला। ね、カバンがあります。じゃあ1番。ポスラさん。
はい。
はい。
はい。ベッドの棚が
फेरि फेरि।
ベッドの下に何がありますか？
ベッドの下に何がありますか？ ओके। एन्सर पनि भन्नु होला।
棚があります。
ताना हो र? ताना भनेको थाहा छ पोसरा सान?
र्‍याक।
बेडको मुनि र्‍याक हो र?
ए।
下 भनेको त मुनि हो नि त।
はい。
के छ?
बेडको 箱, बक्स।
そうです。
箱があります。
そうです。यसरी एन्सर दिने है। じゃあ बासु सान, नम्बर 2।
सेन्से, मैले आज सुन्छु मात्र भनेर मेसेज गरेको थिएँ, सो डिस्टर्बेन्स।
हो र? じゃあごめん、ごめんね。はい、わかりました。मैले मेसेज हेर्न पाएन है। ओके। じゃあ次、रमेशさん。
はい。
どうぞ。
何番？
2番でしょ
う。男の子はどこにいますか？
ए, कति नम्बरको बनाउनु भयो?
ए, मैले 4番को हेरेको छु। すみません。部屋の中に誰がいますか？
部屋の中にअथवा 部屋に पनि भन्न पाइन्छ है यसमा। 誰がいますか？
女の子がいます。
はい、そうです。女の子がいます。じゃあ、スザンさん。
はい。
どうぞ。
窓の右に何がありますか？
うん。
棚があります。
うん。窓の右に何がありますか？棚があります。OK。じゃあ、ナンバー4 मा सुरेन्द्रさん。
庭に誰がいますか？
うん。
誰もいません。
そうですね。誰もいません。じゃあ、ラムさん、どうしましたか？
सेन्से, मेरो यो फोन आएर मैले अलि बुझिनँ, एकचोटि फेरि भनिदिनु न यो।
कुन चाहिँ?
3 नम्बरकै फोनमै थिएँ, त्यही भएर।
ダメよ、それね。यो चाहिँ ダメ है। कहिले रामसानको फोन आउला, कहिले कसको फोन आउला, योभन्दा माथि जानु नपर्ला नि नि। だから、じゃあ。
सेन्से, यो अलिक डाउन भएर रहेछ यतातिर क्रिटिकल, त्यही भएर उठाइहालेँ।
じゃあ、ओके, ओके।じゃあ एकचोटि हेर्नु होला है। यो हो, यो जुन डट गरेको पोइन्टमा चाहिँ तपाईँले के गर्नु पर्यो भने, テーブルの上छ 何 छ, यहाँ क्वेसन बनाउने। テーブルの上に何がありますか मा क्वेसन गरेको छ। जस्तो टेबलको माथि के छ भनेर क्वेसन गरेको भए पिक्चर हेरेर एन्सर दिने मात्र हो है। अब यसमा जस्तो ベッド छ, 下 छ नि, बेडको मुनि के छ भनेर क्वेसन गर्ने। त्यही भएर ベッドの下に何がありますか भनेर क्वेसन गरिन्छ है। अनि जस्तो यो 部屋に誰 पर्सन भएकोले 誰がいますか हुनु पर्यो यो क्वेसन। 窓の右に何がありますか हुनु पर्यो यो क्वेसन। अनि 庭に誰がいますか हुनु पर्यो नि। तर यहाँ कोही पनि नभएकोले 誰もいません भर्खरै एन्सर दिनुभयो सुरेन सानले नि। यो पार्ट थियो। ओके, अस्बिन सान है पछि।
सर, म नि आज सुन्छु सर।
आज सुन्छु मात्र? ओके। अस्बिनさんも聞いただけか。はい、じゃあそれで、ニラさん。
はい、先生。
はい、じゃあ4番ですね。4番कसरी बनाउने एकचोटि हेर्नु होला है। ハサミ भन्ने वर्ड छ है। यो ハサミ भन्ने वर्ड जहाँ छ, यो पोइन्ट चाहिँ ハサミ नै, यो चाहिँ क्वेसन बनाउने, ハサミはどこにありますか? हासामी कहाँ छ त? बक्सको भित्र छ नि त है। त्यही भएर हाको नो नाका नि आरिमास युज गरेको छ भने अब मिरासान हेर्नु त, यो मिरासान कहाँ हुनुहुन्छ जस्तो यो?
चेयरमाथि।
चेयरमाथि भन्दा नि यसलाई अफिस हो यो। だからミラさんはどこにいますか？椅子に、椅子よりも事務所にいます。अब नम्बर 1 को लागि यहाँ अप्सन दिएको छ, यो अप्सन हेरेर अनि क्वेसन बनाउने, एन्सर चाहिँ यहाँ हेरेर दिने। はい、निरजさん。
はい、先生。自転車。
कहाँ छ भनेर क्वेसन हेर्ने।
自転車は車に。
पहिला क्वेसन नि बनाउनु न, कहाँ छ भनेर।
自転車はमाथि छ होइन?
पहिला क्वेसन नि बनाउनु, कहाँ छ भनेर क्वेसन बनाउने।
कारमाथि छ सर, सेन्सेई।
पहिला क्वेसन बनाउनुहोस् भनेको एन्सर चाहिँ कारमाथि हो, पहिला क्वेसन बनाउनुहोस्।
自転車はどこにありますか？
हो, 自転車はどこにありますか？ अब दिनुहोस् एन्सर।
本の、本होइन, यो 自転車車にあります。
車にあります अब कारमा छ भन्दा पनि कारको माथि छ भनेर एन्सर दिनु पर्यो नि त। त्यो त माथि हो नि त, माथि इन्डिकेसन गरेको छ त नि।
自転車の
自転車の साइकलको माथि हो कि कारको माथि?
कारको माथि।
अनि कारको माथि भन्नु पर्यो नि त।
車の माथिलाई अपलाई सर।
अपलाई के भन्छ? 上。
上にありますか？
はい、あります मात्र है। 自転車はどこにありますか？車の上にあります。うん、OKね。じゃあ、ルパクさん。はい、どうぞ。
男の子はどこにいますか？
はい。
ドアの
ドア。ドアभन्छ त्यसलाई।
ドアの後ろにいます。
そうですね。男の子はどこにいますか？ केटा बच्चा कहाँ छ त? डोरको पछाडि हो। त्यही भएर ドアの後ろにいます。じゃあ、सृजनさん。सृजनさん。
3 number. 写真。写真は本にありますか？
भएन। कहाँ छ भनेर क्वेसन गर्ने सृजनさん。
ए होइन, के अरे, 写真はどこにありますか？
写真はどこにありますか？ अब कहाँ छ त? एन्सर चाहिँ पिक्चर हेरेर दिने।
本の中にあります。
यसलाई नाका भन्दैन नि, मुनि भन्नुपर्छ नि त। बुकको मुनि छ भन्नु पर्यो नि त। मुनिलाई के भन्छ? 下。
本の下にあります。
そうですね。本の下にあります。じゃあ、ラジャンさん。
はい、先生。4番。
4番です。
犬に、犬は、犬は、犬はどこにありますか？
犬、犬、犬होइन。犬भएपछि あります हुँदैन नि त।
いますか？
फेरि एकचोटि भन्नुहोस्।
犬はどこにいますか？男の子と、男の子と、女の子の間आरिदा नि इमास।
बुकको कति नम्बर पेज हेर्दै हुनुहुन्छ राजन सान?
पेज 86।
86 मा हेरिरहनु भएको छ?
Yes sir.
अनि यो एकचोटि ट्रान्सलेट गरिदिनु त मलाई।
यो कुत्ता चाहिँ कतातिर छ, कहाँ छ?
अनि एन्सर चाहिँ?
यो केटा र केटीको बिचमा छ सर।
ओन्नानोको भनेको के हो?
उन्नानोको भनेको केटा।
अनि ओतोकोनोको भनेको?
केटी।
यो तपाईँले चाहिँ कुन चाहिँ बुक हेरेर भनिरहनु भएको छ राजन सान?
यही हो मिना नै हो।
त्यसमै हेर्नुभयो, एन्सर हेरिरहनु भयो हो?
होइन, यही बुकबाट, यही बुकमा मैले त्यो बनाएको थिएँ।
आफै बनाउनु भयो? आफै बनाएको भए त यस्तो ट्रान्सलेसन गर्दा त मिस्टेक नहुनु पर्ने हो है। ओन्नानोको भनेको केटा होइन, केटी बच्चा हो। त्यहाँको उल्टो भन्नुभयो त नि, त्यही भएर सोधेको मैले।
त्यही अब दुइटै मिसम्याच भयो यताउता।
मिक्स मार्क्स भए पनि त हुनु नपर्ने हो है सेन्टेन्स बनाउन जानेपछि त। अनि त्यही भएर सोधिराखेको छु नि राजन सान। ओके, हाइ,じゃ次。じゃ次は袖さん。या नहेरिकन भनेको भए चाहिँ ओके ने। त्यहाँ प्रोनाउन्सिएसन थोरै मिस्टेक थियो है राजन सानको। ओतोकोनोको र अन्नानोको हुनुपर्छ है। अनि आइदा भन्ने प्रोनाउन्सिएसन हुनुपर्छ है। आइदा भनेको थाहा छ राजन सान?
भनेको बिचमा।
हो, आइदा भन्ने प्रोनाउन्स हुन्छ है।じゃあ次は袖さんहै। ए あ、ちょっと待ってください。
はい、はい、先生。
じゃあこれですよね。अब यो नम्बर 5 मा के गर्ने भन्दाखेरि बासु नरिबा भनेको छ है। बासु नरिबा भनेको थाहा छ?
Bus station.
हो, बस चढ्ने ठाउँ, बस स्टप भन्छ हामी।
स्टेसन।
बस स्टप कहाँ छ भनेर क्वेसन गर्ने है। बासु नरिबा वा दोको नि आरिमास का। अनि पिक्चरमा हेऱ्यो भने हेर्नुहोस् त, तोइरे नो माए नि आरिमास, टोइलेटको अगाडि छ। नम्बर 1 को सोधेछ।
はい。レストランをどこにありますか？
रेस्टुराँ वा गर्ने है।
レストランはどこにありますか？事務所に右にあります。
जिमुस्यो नो।
事務所の右にあります。
राइटमा हो र?
हो सर।
राइटमा कि लेफ्टमा सोधेसान?
सर, मेरो राइट हो कि उसको लेफ्ट हो भन्ने कुरो।
ए धामे हो, तपाईँको राइट हुन्छ र अनि रेस्टुरेन्ट सोधिराखेको छ नि त। रेस्टुरेन्टको तपाईँको लेफ्ट हुन्छ कि राइट हो यो?
हाई हाई सर। मेरो त सर राइट हुन्छ।
हेर्नु त। कसरी राइट हुन्छ कि त?
मेरो लेफ्ट, मेरो लेफ्ट हुन्छ सर।
हो, अनि मिगी हुँदैन नि त, हिदारी भन्नु पर्यो नि त है।
हाई हाई।
हो, अब यसमा तपाईँले हेर्दाखेरि यो जिमुसोको पोइन्ट युज गरेको कारणले जिमुसोको सँगै भन्दा अझ राम्रो है सोधेसान।
हाई हाई सेन्सेई।
यसलाई सँगै एकचोटि युज गर्नुहोस् त।
दोनारी।
तोनारी।
तोनारी।
फेरि एकचोटि बनाउनुहोस् त सेन्टेन्स, अनि एन्सर फेरि एकचोटि तोनारी युज गर्नु। हुन त त्यो जिमुसो नो हिदारी नि आरिमास भन्न पनि पाइन्छ है, तर तोनारी युज गर्नु होला।
हाई सेन्सेई।
है दोजो।
हाई। रेस्टुरेन्ट वा दोको नि आरिमास का?
ओके।
जिमुसो नि तोनारी नि आरिमास।
जिमुसो नो गर्ने है।
जिमुसो नो मिगी, जिमुसो नो तोनारी नि आरिमास।
सो दस, ओके दस।じゃあ次、ミサンさん。
はい、先生。
どうぞ。2番को।
2番को थियो उनी वर्डै ऊ देखिया छ, ब्लर देखिया छ, सानो देखिया छ।
क्लियर छैन है, म जुम गरिदिन्छु है एकचोटि।
हाई हाई।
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 हाई, इमा मिएमास का देखिन्छ यो 2番को?
सो भनेपछि जू।
जो।
जू जू जू।
जो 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 जो।
जो। अब जुम आउट गरिदिन्न।
हाई।
जो वा दोको नि आरिमास का?
अलिकति भएन है आनन्द मिसन सान, जो भएपछि आरिमास हुँदैन नि।
जो त नन लिभिङ नै होइन र?
जो नै, जो जो भनेको के हो?
जो जो।
जो भनेको यो हो नि त।
थाहा भएन नि।
यो ए एलिफेन्ट हो, थाहा भएन सर सेन्से।
एलिफेन्ट है।
すみません。はいはいはい。
はい。अब भन्नुहोस् त।
ゾウはどこにいますか？
ゾウはどこにいますか？ ओके। एन्सर दिनु त। कहाँ छ त जो? एलिफेन्ट कहाँ छ?
साइडमा छ।
यसलाई चाहिँ यसरी नै यसमा देखाउन खोजेको पोइन्ट चाहिँ यो हो, यसरी बुझ्नु है। त्यो मात्रै नि। यो जुन छ नि यो पोइन्ट, यो यसलाई के भन्छ यो पोइन्टलाई?
थाहा भएन।
त्यो माउन्टेनको पछाडि छ भनेर युज गर्नुहोस्।
यामा। माउन्टेन भन्ने यामा होइन?
त्यो भनेर पोइन्ट आउट गर्ने है, आनो भनेर पोइन्ट आउट गर्नुहोस्। जस्तो अहिले यो क्वेसन गरिराखेको पोइन्ट योबाट हो नि, त्यो माउन्टेनको पछाडि छ भनेर युज गर्नु न।
आनो।
आनो माउन्टेन।
यामा।
को पछाडि।
यामा नि युज गर्ने सेन्से?
पर्दैन नि, माउन्टेनको भन्दाखेरि नो पार्टिकल हुनुपर्छ।
ए, ओके। आनो यामा नो यामा नो उसिरो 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 नि इमास।
आनो यामा नो ब्याक साइडमा अनि नि पार्टिकल अनि नि हुन्छ। います。そうです。ゾウはどこにいますか？山の後ろにあります。
後ろにいます。
にいますगर्नु है सजिलो। はい。じゃあ、सम्राटさん。
सर, त्यो टोयलेटको राइट साइडमा भन्न मिल्दैन?
यो खास यसमा इन्डिकेसन गरेको पोइन्ट आउट एकचोटि हेर्नु न नि, त्यहाँ छेकिराखेको छ भने अब यी मान्छेहरूले सोधिराखेको हो नि त। यहाँ हेर्नु है, यहाँ मान्छे पनि छ नि त, कुन चिज कहाँ छ भनेर। अब यो पोइन्ट भन्दा पनि यसलाई फोकस गरिराखेको हुन्छ कि यस्तो पोइन्टहरू यो पोइन्टबाट सोधिराखेको छ नि त नि। हुन त अब यो तपाईँले यदि नभइदिएको भए चाहिँ टोइलेटको सँगै छ पनि भन्न सकिन्छ, अथवा टोइलेटको राइटमा छ पनि भन्न सकिन्छ। नसकिने चाहिँ होइन प्रिपरेसन। हामीले यो पोइन्टहरू युज गरिसकेको कारणले पछाडि युज गर्नुहोस् भन्ने हुन्छ है। ओके।
सेन्से।
はい。
सेन्से।
はい、どうぞ。
मैले यो ट्रीको साइड भनेर लेखेको छु। यो ट्रीको सँगै भएको लेखेको छु मैले।
ट्रीको सँगै गरिदिनु भयो। तर यस्तो नि, तपाईँले बुझ्नुपर्ने पोइन्ट चाहिँ के हो भन्दाखेरि त्यहाँ के को लागि भन्न लगाइएको हो भन्ने पोइन्ट चाहिँ राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ कि।
हजुर।
अब तपाईँले एन्सर त जसरी दिँदा पनि लोकेसन दिने हो नि त यो व्यक्तिलाई त। ए, त्यो रुख देख्नुभएको छ, त्यसको सँगै जानुहोस् भन्नु पनि पाइन्छ, नपाउने होइन ने। तर यो पोइन्टमा यो फोकस गरिराखेको छ, यो पोइन्टमा यो फोकस गरिराखेको हुन्छ, यो पोइन्टमा यसलाई फोकस गरेको हुन्छ। धेरै ध्यान दिनु होला है। यो पोइन्टमा यो पोइन्टलाई फोकस गरेको हुन्छ। यसरी चाहिँ युज गरिराखेको छ नि त है। अर्को के क्वेसन थियो यता?
सेन्से।
はい。
मेरो 1 घन्टादेखि लाइन छैन, म ल्यापटपबाट छु अहिले। म ल्यापटपमा अफ भयो भने, लाइन आएन भने म फेरि मोबाइलबाट जोइन हुन्छु, मलाई जोइन गरिदिनु है।
はい、はい、はい、わかりました。はい。じゃあ次です。ミサさんपछि दामोदरさん。दामोदरさん。 अनलाइन यो त यो नहुने है। सेकेन्ड टाइम चाहिँ म बोलाउँदिनँ है उहाँहरूलाई चाहिँ। はい。じゃあपवनさん。पवनさん。
यस्तो हुन्छ क्या, ल्यापटपबाट यस्तो स्क्रिनमा छुँदाखेरिसम्म हजुरले उता काउन्ट गरिहाल्नुहुन्छ कि।
त्यस्तो हुन्छ र? मैले दुईचोटि बिस्तारै बोलाइराखेको हुन्छ, त्यस्तो हुन्छ?
यो मेरो माउस छैन, यो ल्यापटपकै माउस युज गरेको कारणले गर्दाखेरि यस्तो भयो क्या। अरू बेला मोबाइलमा युज गर्थेँ।
अब चाहिँ यहाँ सुन्नु होला है, यदि यस्तो समस्या छ भने तपाईँको भिडियोहरू अन गरेर हेर्नुपर्ने हुन्छ है। मैले सबैको भिडियो चाहिँ अन होस् भन्ने चाहिँ चाहन्छु है। यस्तो भयो भने चाहिँ ध्यान दिनु होला। ओके। はい、どうぞ。はい、はい、どうぞ。じゃあ、दामोदरさんनै भन्ने। はい。
3番です。
ओके।
自動版自動自動販売機。
जिदो हाम्बाइकी भन्छ है यो, जिदो हाम्बाइकी भन्छ।
自動販売機はどこにありますか？
はい。自動販売機 भनेको थाहा छ दामोदर सानलाई?
はい。भेन्डिङ मेसिन त भयो।
はい、はい、はい。कहाँ छ त, थाहा छ?
はい。事務所の右にあります。
अब यो पोइन्टलाई मिगी पनि ओके है। अर्को एउटा नि दामोदर सान, यसलाई चाहिँ नजिक भन्ने वर्ड पनि युज गर्न सक्छ। हो, हो, यो पनि ओके है। はい。事務所の
事務所の近くにあります。
OK です。はい、OK ですよ。じゃあ、ポンさん यो पछि है।
はい。4番先生。
はい、4番です。
お土産屋はどこにありますか？
はい、お土産屋はどこにありますか？お土産भनेको थाहा छ पवन सानलाई?
お土産भनेको
हुन त तपाईँको मिनिङ बुकमा चाहिँ कहीँ पनि भेटाउनु हुँदैन होला। यो खास लेसन 3 को वर्ड हो है यो चाहिँ।
हजुर।
लेसन 3 को वर्ड हो यो ओमियागे भन्ने वर्ड। थाहा छ पवन सानलाई ओमियागे?
ओमियागे सुने जस्तो लाग्छ सेन्सेई।
सुने जस्तो लाग्छ है, बिर्से पनि जस्तो लाग्छ। या कसैलाई थाहा छ ओमियागे या भनेको?
प्रेजेन्ट।
そうですね。ए, पवन सान, そうです。そうです。पवन सान बाहेक सबैलाई थाहा छ भने। はい、じゃあ बनाइदिनुहोस्। पवन सान।
お土産屋は、トイレの
पहिला क्वेसन नि बनाउनुहोस्।
お土産はどこにありますか？
お土産屋 भनिन्छ है। お土産屋は
どこにありますか？
はい。
時計の左にあります。
時計の左にあります。OK です。अब यसलाई हिदारी मात्र होइन, तपाईँले तोनारी भन्न पनि पाइन्छ, हिदारी भन्नु जुन युज गर्दा पनि हुन्छ है। 時計の左にあります अथवा 大きい時計の左 पनि ओके, 大きい時計の隣 पनि ओके है। ओके, यो चाहिँ 練習 B हो भने आज यो च्याप्टर फिनिस गर्ने भएकोले थोरै अलिकति स्पिडमा जान्छौँ। या यो 練習 C को टर्नमा त पृथ्वी सान र रोहित सान एकचोटि रिडिङ गरिदिनुहोस् त यो प्याटर्न।
はい。
どうぞ。
あの近く銀行がありますか？
あの近くにपनि छ है।
あの近くに銀行がありますか？
あそこに高いビルがありますね。あのビルの中です。
中。
中です。
わかりました。ありがとうございました。
ओके, अब यसमा हेर्नु है, あのというのは hesitate हुँदै कुनै व्यक्तिलाई सोध्दैछ नि। 近くに यता नजिकै 銀行がありますか, ब्याङ्क छ भन्ने वर्डमा बीले के एन्सर दिएको छ भने त, あそこに ऊ त्यहाँ 高いビルがありますね, अग्लो बिल्डिङ छ है। あのビルの中です भनेपछि यो 高いビルको भित्र रहेछ नि त है। わかりました。ありがとうございました。I understood ने अथवा बुझेँ भन्ने वर्डमा thank you very much use गरेको छ नि। अब नम्बर 1 को लागि यो पोइन्ट युज गर्छौँ हामी। राम सान र सम्राट सान युज गरिदिनु होला। राम सान A, सम्राट सान B। यसमा के युज गर्ने पऱ्यो एकचोटि हेर्नु है। यो चाहिँ के हो थाहा छ?
कोन्बिको।
यो प्रोनाउन्स है यहाँ पनि कोम्बिनी हो त्यो है। यहाँ हिरागाना काताकाना मिक्स भएछ है, मिक्स भएछ, यो रङ भएछ है। कोम्बिनी हो यो। अनि कहाँ छ त कोम्बिनी?
ठुलो बिल्डिङको छेउमा।
छेउमा, छेउलाई के भनिन्छ?
Side, left side,
तोनारी भन्ने है छेउ भन्नलाई।
तोनारी।
तोनारी भन्ने वर्ड युज गर्नु। ओके, どうぞ。
じゃあ、はい。
あの近くにコンビニがありますか？
ええ、あそこに高いビルがあります。
ビル、ビルभन्छ है, ビル。
ビルがありますね。あのビルの、त्यो बिचको लागि भन्यो भने त्यहाँ।
बिच होइन नि, सँगै। त्यो बिल्डिङको सँगै छ नि, छेउमै छ नि त, त्यसलाई के भन्छ नेक्स्ट डोरलाई?
नेक्स्ट डोर, 隣です。
ओके।
わかりました。ありがとうございます。ございましたか。
ございましたमात्र है। じゃあ次、कृष्णさんहुनुहुन्छ?
先生。
はい、じゃあकृष्णさんर सुप्रभाさん。अब के युज गर्ने हेर्नु त, यो यसलाई के भन्छ थाहा छ? यसलाई के भन्छ थाहा छ?
ポスト。
ポスト, ポスト भनेको पोस्ट बक्स भयो है। अनि ポスト कहाँ छ त यो?
बिचमा।
बिचमा भन्दैन यस्तोलाई, आइदा होइन नि यो। ठुलो बिल्डिङको कहाँ हो यो?
अगाडि।
भित्र।
अगाडि, बाहिर।
भित्र पनि होइन, अगाडि हो है।
ए, अगाडि।
अगाडि राख। ポスト भनेको मेल बक्सहरूलाई चाहिँ ポスト भन्छ। त्यो चाहिँ अगाडि भन्ने मेन्सन गर्नु होला है। じゃあकृष्णさん ए पढिदिनु होला, सुप्रभाさん बी पढिदिनु होला।
の近くにポストがありますか？
え、あそこに高いビルがありますね。あのビルの上です。
उयो त्यो बिल्डिङको माथि हो।
前、前、前です。
前です。प्रिपोजिसन आउनुपर्छ है सुप्रभाさん。はい。
わかりました。ありがとうございました。
はい。अब भनेपछि कृष्णさんचाहिँ ポスト खोज्नको लागि कहाँ जानु पर्यो?
Post box.
Post box खोज्नको लागि कृष्ण सानलाई सोध्दैछु है। त्यो पोस्ट बक्स खोज्नको लागि अहिले सुप्रभा सानले भनेअनुसार कहाँ जानुपर्छ?
त्यो कम्पनीतिर।
कम्पनीतिर? कहाँबाट कम्पनी आयो फेरि?
जस्तो
अग्लो बिल्डिङको अगाडि जानुपर्छ, अनि मात्र भेटाउँछ त। किनभने 高いビルの前です भन्ने वर्ड युज गरेको छ नि त है। ओके, त्यो यो पछि
सेन्सेई।
はい。
一番मा 小さい लाउन मिल्दैन?
小さい?
है।
कस्तो 小さい
一番मा यो बिल्डिङ, सानो बिल्डिङ।
भनेको बुझिनँ मैले।
यो コンビニ कहाँ हो भनेर, यो सानो बिल्डिङ छ भनेर भनौँ। मिल्दैन भन्न 小さい?
कहाँ छ? मिल्दैन नि यहाँ, किनभने यो पोइन्टमा नै तपाईँलाई के भनेको छ भने हेर्नु त, यो पोइन्टमा नै मेन्सन गरेको छ नि, 高いビル भनेर मेन्सन गरेको छ। तपाईँले चेन्ज गर्ने भनेको यो अन्डरलाइन गरेको मात्र चेन्ज गर्ने हो नि त, अरू चेन्ज गर्न पाइँदैन है। ओके, अरू कुनै नबुझेको यसमा?
यो ビル चाहिँ, ビル भन्यो भने चाहिँ बियर हुँदो रहेछ, सँगसँगै भन्यो भने चाहिँ बिल्डिङ हुँदो रहेछ फेरि।
हो, ठिक। सर्ट साउन्ड ビル भयो भने बिल्डिङ, अनि लङ साउन्ड भयो भने बियर हो। そうです। खास यसको फुल फर्म चाहिँ बिरुदिङ्ग हो क्या खास, अनि सर्ट फर्ममा ビル मात्र गरेको है यो बिरुदिङ्गलाई।
建築 पनि भन्दैन सेन्से?
मान्छे 建築 भनेको कन्स्ट्रक्सनसँग रिलेटेड कुराहरूलाई जुन 建築家 भन्यो भने चाहिँ के भन्छ, कन्स्ट्रक्सन गर्ने पर्सनहरू 建築家। 建築 गर्ने भनेको चाहिँ बिल्डिङहरू ठड्याउनेहरूलाई चाहिँ भनिन्छ 建築, कन्स्ट्रक्सन टाइपको नि। बरु ビルलाई चाहिँ 建物 चाहिँ भन्छ है, 建物 चाहिँ। ओके। はい、じゃあ次です。次はサビンさんとビシャルカフレさんです。नम्बर 2 को यो पढिदिनु होला सबिनさんへ。
私は
ん
म पनि सेन्सेई।
はい、サビンさんは A。
はい、そうです。
私 A ですか भनेर सोध्नु पर्यो नि त है।
हजुर।
私 A ですか भनेर सोध्नु पर्यो नि त है। はい、サビンさん。
すみません。電池はどこですか？
電池ですか？雑誌の前にあります。
どうも。
यो त झन् सजिलो नि नि। すみません、excuse me, 電池はどこですか？電池というのはバッテリーですね、バッテリー。どこですか？ अनि रिपिटमा 電池ですか？雑誌の前にあります。雑誌को अगाडि छ, म्यागजिनको अगाडि छ, म्यागजिनको अगाडि देखाइराखेको छ। थ्याङ्क्स मात्र भन्नेहरू चाहिँ どうも युज गरेको छ है। त्यो चाहिँ यो अनुपा सान र पोसराज सान नम्बर 1 को के सोध्ने हो यो?
यो केसा।
हँ? अनुपा सान?
अम्ब्रेलालाई केसा भन्छ नि।
खासा भन्छ, केसा।
खासा।
होर्डिङहरू नि। अनि यो खासा चाहिँ कहाँ छ हेर्नु त एकचोटि। यसलाई चाहिँ डोरको राइटमा भनेर मेन्सन गर्नु है, तपाईँहरूले कन्फ्युज हुन्छ भनेर मैले राखिदिएको छु। डोरको राइटमा छ भनिदिनु है। じゃあどうぞ。
すみません。傘はどうですか？
どうहोइन, どこですか？
どこですか？
फेरि अनुपा सान, फेरि एकचोटि।
すみません。傘はどこですか？
ओके, पोसराज सान।
傘ですか？ドアのराइटमा भन्नुभएको छ? ドアの
ドアの
右にあります。
どうも。
OK です。どうもね。はい、OK ですよ。आज बासा सान शून्य मात्र भएकोले विवेक सान र रमेश सान चेन्ज गरिदिनु होला। はい、रमेशさんどうした？
त्यसमा 近को युज गर्न मिल्छ मिल्दैन सेन्सेई?
अब नहुने त होइन नि, नजिकै छ चाहिँ भन्न सकिन्छ। नियर भएकोले चाहिँ नजिक युज गर्न सकिन्छ। ओके। じゃあ、विवेक सान र रमेश सान युज गरिदिनु होला है। नम्बर 2 को, नम्बर 2 को के युज गर्ने थाहा छ यो?
एटिएम।
एटिएम कहाँ छ थाहा छ?
एटिएम।
यो अलिकति गाह्रो छ, त्यो र्‍याकको पछाडि भनिदिनु होला है, जसले युज गर्नुहुन्छ र्‍याकको पछाडि। はい、निरज सान।
सेन्सेई, यो 雑誌の छ नि,
雑誌?
यो माथि बीमा यो के गर्ने सर त्यहाँ युज एमा, 一番मा?
一番को? यो भनेको 雑誌 भनेको?
हजुर, त्यहाँ 雑誌の छ नि।
हो, यो 雑誌 भनेको यो छ है, 雑誌 भनेको यो छ है। अनि 雑誌の前 भनेको यो म्यागजिनको अगाडि छ भनेको हो नि त।
हजुर। अनि सर, यो 1मा, 2मा
यो भनेको?
त्योमा के युज गर्ने सर त्यहाँ?
यो चाहिँ यस्तो नि, यहाँ 雑誌の前को रिप्लेसमा यो ドアの右 भनेर युज गर्नुहोस्।
त्यो विन्डो होइन सर त्यो?
मा विन्डो कि मा डोर हो नि, तर अब हामीले हेऱ्यो भने विन्डो जस्तो पनि लाग्छ है। अब नर्मली यो
जापानतिर चाहिँ ढोकाको साइडमा
ढोकाको साइडमा हुने भएकोले, そうです、そうです、そうです。 झ्यालको साइडमा राखिँदैन त्यो भएकोले है।
जापानमा छता नि धेरै हराउँछ नि सर।
そうです、そうです。धेरै हराउने छाता र 自転車 साइकल पर्छ है। そうです。 न्युजहरू हेर्नुहुन्छ?
मलाई सर थाहा पाएँ, छत्ता एक्सचेन्ज हुन्छ त्यहाँ।
धेरै है यस्तो। अनि दोहोर त्यतिकै राखिराखेको हुन्छ, लगिहाल्छ है।
नयाँ लग्छन्, पुरानो छोडिदिन्छन्।
そうですね。そうそうね。
छोड्न त छोड्छन् सर। नयाँ लगायो भने पुरानो चाहिँ छोड्छ, छोड्छ।
हामी कहाँ चाहिँ जुत्ताको ऊ छ, त्यहाँ चाहिँ खासाको छ है। じゃあ、オッケー。じゃあ、विवेक सान र रमेश सान है। どうぞ。
すみません。ATMはどこですか？
ATMですか？棚の後ろにあります。
どうも。
どうもね。OK ですよ。じゃあ次は、スザンさんर सुरेन्द्रさん。はい。
योमा मादो लाएपछि मिस्टेक हुन्छ र इचिबानमा?
खासै मिस्टेक चाहिँ होइन, म यो झ्यालको यसरी सँगै त यसरी लगाउँदैन, किनभने युज त हुने भनेको जापानमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले इन्ट्री गर्नुभन्दा अगाडि नै बाहिर लगाइराखेको हुन्छ कि त्यो छाताको बकेटहरू चाहिँ। त्यो कारणले चाहिँ दोवा गर्दा चाहिँ राम्रो है। अब तपाईँलाई दोवा यो मादो जस्तो लाग्छ भने मादो पनि रङ होइन। अब तपाईँले सेन्टेन्सको प्याटर्न चाहिँ मिलाउनु पर्यो कि मेन पोइन्ट चाहिँ। ठिक छ, अब मादो जस्तो लाग्छ नि, मादो नो माए यस्तो पनि युज गर्न पनि पाइन्छ, मिगी युज गर्न पाइयो।
はい、どうも先生。
ओके। はい、じゃあ次です。एकचोटि पढिदिनु होला सुजन सान र सुरेन्द्र सान। はい、どうぞ。
すみません、ミラさんはいますか？
ええ、あそこにいますよ。ドアの近くです。
どうも。
ओके। यो すみません、ミラさんはいますか？ मिराजी हुनुहुन्छ? यहाँ सोधिराखेको छ है। ええ、あそこにいますよ。ऊ त्यहाँ हुनुहुन्छ त। कहाँ त भन्दाखेरि ドアの近く। तपाईँले यो वर्डलाई युज गर्न खोजेको हो ने। डोरको नजिकै हुनुहुन्छ भन्यो। यो व्यक्तिकोमा कुरा गरिराखेको छ। मा युज त विभिन्न गर्न सकिन्छ, तर पोइन्ट आउट गरेको पोइन्ट चाहिँ डोरको नजिक हुनुहुन्छ। どうも。じゃあ、नम्बर 1 को लागि निरज सान र रूपक सान चेन्ज गरिदिनु होला। अब यो नम्बर 1 मा के सोध्ने हो थाहा छ? यो मिरासानको रिप्लेसमा के सोध्ने हो थाहा छ?
मात्सुमोतो सान।
मात्सुमोतो सान सोध्नु पर्यो। मात्सुमोतो सान कहाँ छ त?
वात्तो सानको छेउमा।
छेउलाई के भनिन्छ?
तोनारी।
तोनारी हो, यही युज गरिदिनु। はい、どうぞ。 निरज सान र रूपक सान।
पहिले ए भन्ने बी?
निरज सान ए। निरज सान हुनुहुन्छ?
माइक अफ छ।
ओके, どうぞ。
すみません、松本さんはいますか？
ええ、あそこにいますよ。ワットさんの隣です。
どうも。
そうね、どうも。OK です。じゃあ次、सृजन सान र राजन सान नि। अब यो पोइन्ट हो नि, मारिया सानलाई सोध्नु पर्यो। कहाँ हुनुहुन्छ त मारिया सान? हेर्नु त, टेबलको कतापट्टि? राइटमा भनिदिनु है, यो चाहिँ टेबलको राइटमा छ भनिदिनु होला है। どうぞ。राजन सानと、いや、सृजन सानは A、राजन सानは B。सृजन सान, सृजन सान हुनुहुन्न? मेबी राजन सान हुनुहुन्छ?
はい、先生。
はい。じゃあ、राजन सान र सोदे सान पढिदिनु होला।
すみません。マリアさんはいますか？
ええ、あそこにいますよ。テーブルの右です。
どうも。
そうね、テーブルの右です。どうも。OK ですよね。じゃあ、आज यही 3 सम्म मात्र गर्नु पर्ला जस्तो छ। यो एउटा खाइवा बाँकी छ हाम्रो। खाइवा चाहिँ हामी भोलि फिनिस गर्छौँ भने, तर खाइवा चाहिँ भोलि नै गरे पनि तपाईँले यो मोन्दाई चाहिँ सिकुदाई गरेर आउनु होला है। 4, 5, 6, 7 यति चाहिँ गरिदिनु होला है भोलिको लागि।
はい、先生。
ओके। खाइवा भोलि गर्छौँ हामी। खाइवा कम्प्लिट गरेर यो च्याप्टर पनि फिनिस गर्छौँ र भ्याइयो भने थोरै नम्बर, च्याप्टर 11 को चाहिँ नम्बर पढ्छौँ हामी। 9, 10 र 11 सबभन्दा सजिलो च्याप्टरमा पढ्ने भएकोले अझै थोरै नै सम्भव भएसम्म भोलि नम्बरसम्म चाहिँ पढ्ने चाहिँ कोसिस गर्छौँ। ओके। じゃあ次何か質問ありますか、皆さん。質問छ?
すみません。
はい。
Yes,
先生、यो तोनारी र यो चिकाकुमा के फरक छ सर?
はい。यस्तो नि, तोनारी भयो भने, हेर्नु होला है, ちょっと待って。तोनारी भयो भने यो जस्ट यसको सँगै भयो भने तोनारी हो।
नेक्स्ट डोर भनेको सँगै है। 近く भनेको यसको आसपासको नजिकै भन्छौँ नि हामी।
はい。
जोडिएको हुँदैन, यस्तोलाई चाहिँ नजिकै भन्छ है। はい、じゃあ रूपकさん。
सर, यो どこですか र どこにありますか एउटै एउटै हो?
एउटै हो, एउटै हो, एउटै हो। कहाँ छ, कहाँ हो भन्ने मिनिङ मात्र लाग्छ है यो चाहिँ। त्यति मात्र फरक छ, अरू सबै सेम हो। जस्तो うちはどこですか भन्नु र うちはどこにありますか भन्नु, घर कहाँ हो, घर कहाँ छ भन्ने मिनिङ मात्र फरक छ, अरू चाहिँ सेम हो। はい、じゃあ次。
सर, हिजो हाम्रो के के पढाइ भयो सर?
हिजोकोमा नि, हिजोकोमा चाहिँ हामीले एउटा त करेक्सन गरेको थिएँ, अर्को च्याप्टर 9 चाहिँ फिनिस गरेको थिएँ, मोन्दाईहरूको जुन साकुबुन मात्र गरेको थिएँ हिजोकोमा। र अर्को ग्रामर, लेसन 10 को ग्रामर गरेको थिएँ नि अघि, फर्स्टमा डिस्प्ले गरेको, त्यो पोइन्ट मात्र गरेको थिएँ, अरू थिएन हिजो। ओके।
ए, はい सर।
はい、じゃあ次。अरू कुनै 質問?
सेन्से, अघि मेरो बत्ती गएको थियो, सुन्ने कि सुन्नेन सेन्से?
स्वदेश सानको चाहिँ सुनेको थियो।
ए, बत्ती गएको थियो झ्याप्पै सेन्से।
सुनेको थिएँ, त्यहाँसम्म चाहिँ थियो। ओके, कम्प्लिट भएको थियो। ओके। はい、じゃあ次、अरू कुनै?
सर, मेरो एटेन्डेन्स भएन होला आज, म 2-3 मिनट ढिलो भएको।
पवन सानको?
हजुर।
पवन सानको भइसकेको छ।
ए, हुन्छ।
私も。
誰？ पृथ्वी सानको पनि भइसक्यो, पृथ्वी सानको पनि भइसक्यो।
सर,
मैले सुप्रभा सान, विवेक सानको पनि भएको छ।
सेन्से, はい。
सबैको छ है। आज 1, 2, 3, 4, 5, 6, ちょっと待って、1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23 पर्सनको छ है आज। हाम्रोमा अहिले कोही कोही चाहिँ लिभ भइसकेको छ, नभए चाहिँ सबैको छ। はい、じゃあआज यति नै गर्नु पर्ला त्यसो भए मिनासान। तपाईँले एकचोटि 11 को भोकाबुलरी पनि हेरेर आइदिनु होला। र यो च्याप्टर 10 को खासै यो प्रिपोजिसनलाई ध्यान दिनु है। प्रिपोजिसन भनेको 上、下、中、後ろ, यो जुन पार्टहरू छ, यसलाई चाहिँ पढिदियो भने यो च्याप्टर इजिली बुझ्ने भएकोले चाहिँ प्रिपोजिसन चाहिँ एकदम ध्यान दिएर पढिदिनु होला है।じゃあ、OK, आज यति नै गर्छौँ। じゃあ皆さん、お疲れ様です。Thank you for hard working.
じゃあ
また明日。はい、おやすみなさい。
おやすみなさい。
はい、じゃあ、スレンドさんは心送りました。
また明日、先生。
はい、また明日。